रोग पराले छु परी दाँतै पराले छु परी। बुद्ध जन्मेको ठाउँ शान्तिको मन्दिर पराले छु परी दाजै।
हुन त अहिलेको नयाँ पुस्ताहरूलाई यो भिडियोले खासै मन छुँदैन होला, किनकि हामीलाई लाग्न सक्छ जिन्दगी हावामा उडेको चङ्गा जस्तै हो, तर जुनीभरि त्यो चङ्गा हावामा मात्रै तैरिरहन्छ भन्ने हुँदो रहेछ। एक दिन त्यही हावाले धरतीमा गिराउँदो रहेछ।
नमस्ते।
कहाँ हो तपाईँ घर?
My house Panauti,
A Panauti.
my birth house Kathmandu, Tengal Raktakali.
ए हो र,
हजुर
My husband house Panauti.
Panauti.
म यहीँ छु, म यहीँ छु।
ए अनि चाहिँ तपाईँ अहिले यहाँ तपाईँलाई कसरी लिएर आएको हो?
म हुन त बेलुका 7 बजीसम्मै हुन्छु, 8-9 बजीसम्मै हुन्छु।
कुकुरले टोक्या, बिरामी भएको, अनि बाटोमा
अहिले दिउँसो चाहिँ एकछिन म निस्किनुपर्छ होला, फोन गरेर आउनुहोस् ल।
यस्तो पेटीमा उसमा प्लास्टिकले छोपेर बस्या म।
ए हस् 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 हस्।
प्लास्टिक छोपेर बस्नु भएको थियो? कुकुरले टोकिरहेको थियो तपाईँलाई? ए
यही हो, यही हो।
तपाईँले भने होइन त्यति बेला निकालेको
यहाँ आएर एक महिनापछि यस्तो
अहिले त धेरै राम्रो भयो नि, सुकाइ नि अहिले त।
सुकिसक्यो नि, अहिले त राम्रो भइसक्यो ल आमाको त।
ओहो, पुरै कुकुरले टोकेर यस्तो भएको हो? अहिले त औषधि लगाएर अलिक निको भएर रहेछ है।
निको भयो।
कति किरा निस्क्यो आमा त्यहाँबाट?
धेरै 76वटा निस्क्यो।
किरा 76वटा किरा निस्के।
किरा किरा नि कस्तो भनौँ न, मजाको क्या, दौडिने निस्केपछि त फुत फुत
पाँच मासु कुहिनेमा किरा पर्छ नि,
सेतो होला,
हजुर,
सेतो त ढुङ्ग्रे किरा।
त्यस्तो
त्यस्तो हुँदाखेरि तपाईँ औषधि गर्नु भएको थिएन पहिला?
छ। यहीँ आएर उपचार भएको यो।
यहीँ आएर उपचार भयो? तपाईँको गाउँमा तपाईँको छोराछोरी कोही छैन र?
छोराछोरी छ, उनीहरूकै दुःख छ। कोहीको अफिस छ, कोहीको पसल, कोहीको के।
दुःख छ है, यहाँ आएर पनि दुःख छ छोरा।
भनेपछि तपाईँलाई चाहिँ हेर्ने मान्छे त्यति बेला कोही पनि थिएन। अहिले चाहिँ यहाँ आएर तपाईँलाई कस्तो छ?
राम्रै छ, धेरै राम्रो छ।
राम्रो छ? ए
मैले यहाँ आएर नयाँ जीवन पाएँ।
ओहो,
उहाँ भइदिए भए म मर्थेँ होला।
बाटोमा यसरी कुकुरले टोकेर है तपाईँलाई?
हेर हेर याद आइसक्यो।
समयले कसलाई कता कसलाई कता लगेर हुत्याइदिन्छ पत्तै हुँदैन। यहाँ एउटै संसारमा अनेक जिन्दगी छ। कसैको हाँस्दा हाँस्दै त कसैको रुँदा रुँदै जिन्दगी अन्त्य हुन्छ। दुःख सुख त भदौरे वर्षा जस्तै हो, कति बेला आउँछ अनि कति बेला शान्त हुन्छ पत्तै हुँदैन।
हजुर भन्नु न। है बिचरा ओट्न ओर्नु के यति यस्तो कहाँ ओछ्यान पुरै सकिसक्नु भएको थियो। सबै संस्था देखेर डराएर कसैले लिन नि मान्नु भएको थिएन।
हो है।
अब मैले चाहिँ यतिको बाँच्न सक्ने बाला सकेसम्म बचाइदिउँ न भनेर चाहिँ अनि उ गरेको, जस यतिको हुनुभयो, अहिले त धेरै राम्रो हुनुभयो।
राजाको बारी सुन्तला बारी, रानीको तिलबारी, मेरो बाबापनले भने कस्तो चोले कलेजीमा निलपारी, होइन होइन ल भन्दिनँ म, त्यो सिकाइदिन्छु मात्रै।
29 सालमा एसएलसी दिएको। ल जा हो त, ल ल जा
कलेजीमा निलपारी। सर नेपालमा मटर राख्ने ड्राइभर म मरेँ भने त्यही बाटो ल्यायो भने कसले भन्ला आइबर आइबर होइन त बाबा?
आइबर हो त नि, हो नि।
ल अनि अर्थ के हाल
त्यस्तै खानु गाउँ त एउटा अर्को।
हजुर?
मै मऱ्यो भने कसले भन्ला आइबर होइन, म भन्छु नि त।
म मरेँ भने कसले भन्ला आइबर?
अनि दिदी उहाँले चाहिँ कसरी लिनुभयो तपाईँ यहाँ?
उहाँ पनि हामीले दोलखामा हाम्रो यहाँ दिपक डोटेल सर हुनुहुन्थ्यो, उहाँ पनि एकदम समाजसेवी होइन। उहाँले चाहिँ अब यस्तो जाँदा भेट्नुभएको रहेछ एकचोटि, उहाँ आमाको दर्दैनको अवस्था छ, उहाँ आमालाई पनि एकचोटि उद्धार गर्नु पऱ्यो भन्ने कुरा भयो। अनि हामी चाहिँ एकचोटि त्यहाँ दर्शन गरौँ भनेर गएको थियौँ दोलखा भीमसेन। त्यहाँ जाँदाखेरि आमाको अवस्था हेऱ्यौँ, आमालाई त एकदम त्यो टिनले बारेर एउटा वस्तुलाई राखेको जसरी होइन, त्यहीँबाट पिसाब पिसाब गर्ने, त्यहीँ खाना दिने, त्यहीँ ऊ गन्ध, हामी वरपर त्यहाँ पस्न सक्ने अवस्था पनि थिएन। अनि अब यस्तो आमालाई त हामीले उद्धार गरेर लानुपर्छ, उहाँ भए हामीले कमसेकम तातो पिरो खुवाएर एउटा सरसफाइमा गराएर राख्न त सक्छौँ नि, अरू नसके पनि भनेर चाहिँ हामी ल्याउनुपर्छ भन्ने हिसाबले त्यो बेला चाहिँ हेरेर आयौँ पहिलोचोटि जाँदा। अनि पछि गएर लिएर आयौँ, पार्छौँ भनेर लिएर आयौँ।
जिउको व्यथा हल्का, जिउको व्यथा हल्का पारिदिउँला भनेर ल्याएको मलाई।
अनि गएर पछि त्यसको लगत्तै आएर 10-15 दिनमा हामीले यहाँ सबै कुराहरू म्यानेज गरेर चाहिँ अनि गएर आमालाई उद्धार गरेर लिएर आयौँ।
अनि
जस अब आएको भन्दा आमा सरसफाइ यसरी हामी छेउमा आमाको पस्न सक्दैनौँ, नाक थुन्नु पर्थ्यो आमाको त्यो उसमा जाँदाखेरि नै होइन, एउटा ऊ जस्तो बनाएर टिनको छापरमा राखिदिएको थियो क्या, त्यो थियो। अब अहिलेको अवस्था एकदम ठिक छ, सफा यसरी बस्न सकिन्छ होइन,
अहिले सफा हुनुहुन्छ।
हिमाल मुनि हाम्रो घर पराले चुपरी, दाँतै पराले चुपरी, बुद्ध जन्मेको ठाउँ शान्तिको मन्दिर पराले चुपरी, दाँतै पराले चुपरी।
त्यति नै हो।
कहाँबाट सिक्नुभयो यो गीत? पहिला गाउनुहुन्थ्यो?
म सङ्गीत लिएको थियो नि त स्कुलमा,
हजुर। कति पढ्नुभयो तपाईँले?
29 सालमा एसएलसी दिए।
ए एसएलसी दिइसक्नु भएको हो?
29 सालमा फर्स्ट डिभिजन एसएलसी पास गर्नुभएको आमाले, आमाको इङ्ग्लिस पनि खतरा छ।
यस्तो पढेको मान्छे अनि फेरि कसरी किन दुःख पाउनुभयो? किन यसरी दुःख पाएर सडकमा आउनुभएको थियो?
यस्तै अवस्था पऱ्यो के छिमेकीहरू पनि मूर्ख, अर्का सम्पत्ति लुटेर खाने।
बा
30 सालमा म्यारिज भएको थियो, 30 सालदेखि होटल थापेर बस्यो।
जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो र सङ्घर्ष गरेर पनि दुःख भयो है।
धेरै अति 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 नै।
छोराछोरीहरू कति हुनुहुन्छ भन्नु पऱ्यो?
3 छोरा 1 छोरी।
तर यस्तो छ नि, तपाईँलाई त्यति धेरै दुःख गर्नुभयो होइन, तर अहिले तपाईँलाई छोराछोरीले हेर्नुपर्ने थियो नि होइन र? कति दुःख पाए?
उनीहरू पनि ठाउँ ठाउँमा बालमा बस्या, उनीहरूकै घर पनि छैन, घर त पनौती नै हो।
आमाको मन।
अन्तिममा जिन्दगी के नै रहेछ र? न छाला नै रह्यो, न हड्डी नै रह्यो, न त सम्बन्ध नै रहन्छ। यस्तै यस्तै हो हामी सबै मानिसको जिन्दगी। अनेकौं सङ्घर्षहरूको बगैँचा हो यो। यहाँ सबैको आआफ्नै कथाहरू छन्। त्यही अनेकौं कथाहरूको भारी बिसाउने चौपारी बनेको छ हिमालय वृद्ध आश्रम। नमस्कार दर्शकबिनहरू, आज म कार्यक्रम सङर्घसको_कथा काठमाडौँबाट उत्पादन गर्दैछु। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आउनुहोस्, यो भिडियो पुरा हेरिदिनु होला।
Okay, as professionally I'm a teacher. I used to teach in school in boarding and I run school in my own.
Later on, I mixed up with the very bad manners, and then I faced many kind of problem. Then I met this sanstha. They brought me here and care me in my new way. They love me, they care me, they food me, they help me in each and every way, in every steps. And now to this my condition, I can speak. आज म जे बोल्दैछु यस संस्थाको मुखले बोल्नु सक्थेँ। सायद म if they don't help me, I am in the street. म सडकमा पनि सुतेको हुन सक्थेँ होला। So I am very much glad. All right, especially people used to believe that Bhagwan सोचेर Bhagwan, if you pray to God, you go to heaven. I don't want to go heaven. If you pray, if you love, you will be heaven here. यहाँनिर तिम्रो स्वर्ग पाउँछ। जब म पीडित थिएँ, यही नै मेरो लागि स्वर्ग हो। यो मेरो condition. This is the condition I need my heaven here. Because I love medicines, food, good clothes, everything is done from this sanstha. I'm very grateful. If I cure myself, if I go to back to my home, I will go back and I help. I wanted to help this sanstha. Thank you, thank you, thank you.
GTV हरपल तपाईँको हृदयमा।